नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपाली छात्रामाथि विवादित अभिव्यक्ति दिने कानुन मन्त्री शेरबहादुर तामाङद्वारा भावुक हुँदै पदबाट राजीनामा। संविधान बमोजिम संसदले कानुन बनाउने लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री ओलीको आग्रह। आज डाक्टर केसीको 15औं अनसनको 25औं दिन। केसीको स्वास्थ्य गम्भीर अवस्थामा, तर सरकार अझै गम्भीर बनेन। यस वर्षको 36औं छिन्नलता गीत पुरस्कार 2075 अन्तर्गत गीत रचनातर्फ गीतकार ज्ञानेन्द्र गदाललाई प्रदान। वैदेशिक रोजगारका लागि साउदी अरब पुगेर बन्धक बनाइएका 14 नेपाली श्रमिकलाई उद्धार गरी स्वदेश फिर्ता। र उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा विभागीय टिम आर्मीद्वारा विजयी सुरुवात। अब समाचार विस्तारमा। बङ्गलादेशमा अध्ययनरत छात्रामाथि विवादित अभिव्यक्ति दिने कानुन तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनुभएको छ।
मन्त्री तामाङले मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। केही दिन अघि उहाँले एक कार्यक्रममा बङ्गलादेशमा डाक्टर पढ्न जाने छात्राहरूले सर्टिफिकेटका लागि आफ्नो अस्मिता सुम्पिनु पर्ने कुरा आफूले सुनेको बताएका थिए। श्रीमती उषा कला राईसहित पत्रकार सम्मेलनमा उपस्थित भएका तामाङले सामान्य कमी कमजोरीलाई मूल विषय बनाएर दुष्प्रचार गरिएको भन्दै राजीनामा दिए। उहाँको अभिव्यक्ति गलत भएको र यसले बङ्गलादेशमा पढेका तथा पढिरहेका छात्राहरूको अस्मितामाथि धावा बोलेकोमा चौतर्फी विरोध भएको थियो। मन्त्री तामाङको भनाइलाई महिलामाथिको चरम हिंसा र बेइज्जती भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका दलले आन्दोलनका कार्यक्रम नै घोषणा गरेर सङ्घर्षमा उत्रेपछि र सामाजिक सञ्जालमा चर्को विरोध भएपछि उहाँ राजीनामा दिन बाध्य हुनुभएको हो। सोमबार नेकपाको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीले कानुन मन्त्री तामाङको अभिव्यक्तिमा गम्भीर आपत्ति जनाउँदै मन्त्री तामाङलाई राजीनामा दिन निर्देशन गरेका थिए। मन्त्री तामाङले गत चैत्र 2 मा कानुन न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा शपथ लिएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान बमोजिम संसदले कानुन बनाउने लोकतान्त्रिक विधिमा सहभागी हुन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभएको छ।
नेकपा केन्द्रीय कार्यालय धुम्रबाराहीमा मंगलबार आयोजित कार्यक्रममा काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली र संविधानको सर्वोच्चता मानेर अगाडि जान तयार छ कि छैन भन्ने प्रश्न गर्नुभयो। उहाँले अलोकतान्त्रिक, प्रतिक्रियावादी र जनविरोधी कुनै पनि प्रयास सरकारलाई अस्वीकार्य रहेको भन्दै त्यसलाई नियन्त्रण गरिने स्पष्ट पार्नुभयो। उहाँले काङ्ग्रेसले खोजेको लोकतान्त्रिक प्रणाली मूल्य र मान्यतामा अझै प्रश्न रहेको आरोप लगाउनुभयो। डाक्टर गोविन्द केसीको अनसन र उहाँको मागमा काङ्ग्रेस मिसिएको भन्दै उहाँले सबैको निशुल्क स्वास्थ्य उपचार र गुणस्तरीय शिक्षाका लागि नेकपाले पहल गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य सेवा जस्तो अत्यावश्यक क्षेत्रमा कर्मचारीले हडताल गर्नु उचित नभएको बताउँदै डाक्टर केसीलाई सघन उपचार आवश्यक पर्ने देखिएकोले काठमाडौँ ल्याइएको स्पष्ट गर्नुभयो।
उहाँहरूका मागहरू के हुन्? माग राख्ने तरिका हुन्छ। माग राख्नुहोस्, कुरा गर्न सकिन्छ। तर कुन ठाउँ हडताल गर्ने, कुन ठाउँ नगर्ने, अत्यावश्यक सेवामा पनि स्वास्थ्य सेवा जस्तो, बिमारीको उपचार गरिदिने जस्तो, बिमारीको उपचार गर्न जागिर खाएर फेरि जागिर खाएको पनि भन्न नहुने।
त्यस्तै प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीहरूले दिएका अभिव्यक्तिको निगरानी गरिरहेको उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपाका सांसदबीच चर्काचर्की परेपछि राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ।
मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले बैठक चल्न नदिने भन्दै उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई बस्न आग्रह गर्दै नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईलाई बोल्न समय दिनुभएको थियो। त्यसपछि बसेका प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। प्रतिपक्षी दलका सांसदहरू उभिएर विरोध जनाइरहेका बेला बोलेका नेकपाका प्रमुख सचेतक भट्टराई सदनले चल्नुपर्छ भन्दै जबरजस्ती सदन रोक्न पाइँदैन भन्ने अभिव्यक्ति राखेपछि फेरि काङ्ग्रेसका सांसद सुरेन्द्र पाण्डे र सरिता प्रसाईले प्रतिकार गर्नुभएको थियो। अध्यक्ष बोल्दै गर्दा पनि सांसदहरू बोलिरहेपछि अध्यक्ष तिमल सिन्हाले आफूले बोल्दा बोल्न नमिल्ने भन्दै नियमावलीलाई स्मरण गराउनु परेको थियो।
निकै समयपछि सत्तापक्षी दलका सदस्यले आसन ग्रहण गरे पनि प्रतिपक्षी दलका सदस्य उभिरहेपछि अध्यक्षले बैठक साउन 9 गते बुधबारसम्मका लागि स्थगित भएको जानकारी गराउनु भएको छ।
रोजगारका लागि साउदी अरब पुर्याएर बन्धक बनाएका 14 नेपाली श्रमिकलाई उद्धार गरी नेपाल फिर्ता गरिएको छ।
उनीहरूलाई साउदी स्थित नेपाली दूतावास र केही नेपाली समाजसेवीको पहलमा उद्धार गरी मंगलबार काठमाडौँ ल्याइएको हो। 2 वर्षको वर्क पर्मिटमा साउदी पुगेका उनीहरूलाई तोकेको अवधि सकिए पनि कामदार कम्पनीले बन्धक बनाई काम गराइरहेको थियो। उद्धार गरी स्वदेश फर्किएकाहरूमा धनकुटा निवासी राजन पुवार मगर, धनकुटाकै ढकेश बस्नेत, डडेलधुराका गङ्गाराम पनेरू, महोत्तरीका सञ्जीव चमार, अनिल शाह र वीरेन्द्र महतो, नुवाकोटका राज तामाङ र बुद्ध तामाङ, सल्यानका भरत गिरी र अशोक गिरी, लमजुङका देवराज अधिकारी, रौतहटका धीरेन्द्र साहनी, सर्लाहीका राजीव शाह र तनहुँका अन्जन परियार छन्। वैदेशिक रोजगारीको सिलसिलामा ती श्रमिक साउदी अरब स्थित मोसल्ट फाउन्डेसनमा काम गर्दै आइरहेका थिए। कम्पनीमा कुनै पनि सेवा सुविधा नभएको र बिरामी हुँदा उपचारका लागि कुनै चासो नदेखाएको स्वदेश फर्किएका टोलीका राज तामाङले बताउनुभयो।
अनि हामीले चाहिँ अब 26 महिना हुन्छ नि अब घर पठाएन। अनि त्यसपछि हामीले सरिन दिदीले नै कल गरेको। अनि त्यसपछि उहाँले चाहिँ भन्नुभयो तपाईँहरू म एयरपोर्ट जानु अनि मेरै टिमहरू आउनुहुन्छ, अनि तपाईँहरूले यता आउनुहुन्छ, मेनहरू आउनुहुन्छ, अनि त्यसपछि गर्नुहुन्छ।
उद्धार गरिएका 14 जनालाई वसुन्धरा स्थित ग्लोबल राइटिङ प्लेसमेन्टले श्रमिकहरूलाई साउदीको मोसल्ट फाउन्डेसन कम्पनीमा पठाएको बुझिएको छ।
यस वर्षको 36औं छिन्नलता गीत पुरस्कार गीतकार ज्ञानेन्द्र गदाललाई प्रदान गरिएको छ।
छिन्नलता गीत पुरस्कार गुठी परिवारले राजधानीमा आयोजना गरेको 36औं श्रृङ्खला कार्यक्रम छिन्नलता गीत पुरस्कार 2075मा सङ्गीतका विविध विधामा योगदान पुर्याउँदै आएका 7 स्रष्टाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान पत्रसहित पुरस्कार प्रदान गर्नुभएको छ। यस वर्षको पुरस्कारबाट गीत रचनामा ज्ञानेन्द्र गदाल सम्मानित हुनुभएको छ। त्यसैगरी सङ्गीत रचनामा बसन्त छेत्री र गायनमा सङ्गीता प्रधान राणा पुरस्कृत हुनुभएको छ। त्यस्तै यस वर्ष विशेष सम्मानका रूपमा नेपाली फिल्मको पहिलो महिला सङ्गीतकार शान्ति ठटाल र गीतकार शिवशङ्कर थापा सम्मानित हुनुभएको छ। उहाँहरूलाई झनै 50,000 रुपियाँ सहित सम्मान गरिएको हो। त्यस्तै युवा प्रतिभा पुरस्कारबाट कुटुमा कुटु सुपारीदाना बोलको गीतका गायक र गायिका राजन राज शिवाकोटी र मेलिना चामलिङ राईलाई संयुक्त रूपमा 35,000 रुपियाँ सहित सम्मान गरिएको छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई गीत गाउन नआए पनि गीत प्रेमी भएको बताउनुभयो।
मनमा शान्ति हुन्छ कि तपाईँहरूले बगाएको मुहान झन्झन विशाल हुँदै विविधता साथ अगाडि बढ्दै गएको छ। म गीत सङ्गीत क्षेत्रको मान्छे होइन, तर गीत सङ्गीत अत्यन्तै मन पराउँछु, माया गर्छु, कलाकारलाई सम्मान गर्न मन लाग्छ। तर म आफू केही कुरामा गरिब छु भने गीत सङ्गीतमै गरिब छु।
कार्यक्रममा हजुरआमा छिन्नलताको कविता पढी पनाती आदिदेव सिंह दत्तले सुनाएका थिए। साथै कुटुमा कुटु सुपारीदाना गीत गाउँदै राजनराज शिवाकोटी र मेलिना चामलिङ राईले मनोरञ्जन दिएका थिए। कार्यक्रममा हास्य कलाकार जितु नेपालले आफ्नो प्रस्तुति मार्फत मनोरञ्जन प्रदान गर्नुभएको थियो। छिन्नलता गीत पुरस्कार स्वर्गीय श्रीमती रमोला देवी शाह छिन्नलताको नामबाट हरेक वर्ष सङ्गीत क्षेत्रमा विशेष योगदान पुर्याउ।
महानगरीय ट्राफिक प्रहरी एफएमको छैटौं वार्षिक उत्सव राजधानीमा एक कार्यक्रम गरी सम्पन्न गरिएको छ।
भ्रिकुटी मण्डप स्थित पुलिस क्लबमा महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी मनोज नेउपानेको प्रमुख आतिथ्यमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा ट्राफिक एफएमको गतिविधि र कार्यक्रमबारे स्टेसन म्यानेजर प्रहरी निरीक्षक रामबाबु राणाले जानकारी गराउनु भएको थियो।
ट्राफिक एफएमले विगत 6 वर्षको समयमा उपत्यकाको ट्राफिक व्यवस्थापन र ट्राफिक जनचेतना अभिवृद्धिको सम्बन्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। प्रत्येक दिन बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म हुने सडक व्यस्ततालाई सहजीकरण गर्न सञ्चालन गर्दै आएका छौँ।
कार्यक्रममा ट्राफिक एफएमको लागि एडिबीको सौजन्यमा सडक बोर्ड नेपाल वैदेशिक महाशाखाद्वारा प्राप्त ट्राफिक भाइलेसन रेकर्ड सिस्टमको सर्भर हस्तान्तरण गरिएको छ। कार्यक्रममा ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी बसन्त पन्त लगायत थुप्रै प्रहरी अधिकारीको उपस्थिति रहेको थियो। 6 वर्षअघि स्थापना भएको ट्राफिक एफएमले ट्राफिक सम्बन्धी सम्पूर्ण जानकारी सहितका विविध जानकारीहरू सुसूचित गर्दै आएको छ।
चिकित्सा क्षेत्रको सुधारको माग राखी 15औं पटक अनसनरत डाक्टर गोविन्द केसीको 25औं दिन पुग्दासम्म सरकारले वार्ताका लागि कुनै औपचारिक निर्णय गरेको छैन।
चिकित्सा शिक्षा सुधारको माग राख्दै 15औं पटक अनसनरत बस्नुभएका डाक्टर केसीको अनसनको आज 25औं दिन पुग्दा पनि सरकार केसीका मागप्रति उदासीन भएको छ। गएको असार 16 गतेदेखि जुम्लामा अनसन बस्दै आउनुभएका केसीलाई अनसनको 20औं दिनमा सरकारले बल प्रयोग गरी काठमाडौँ ल्याएको थियो। काठमाडौँको शिक्षण अस्पतालमा पहिलेकै अनसन स्थलमा उहाँलाई राखिएको छ। 15औं अनसनको 25औं दिनसम्म आइपुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था एकदमै गम्भीर बन्दै गएको छ। आफ्ना मागको बारेमा सम्झौता गरेपछि अनसन तोड्दै आउनुभएको थियो। यसपटकको 15औं अनसन भने अझै लम्बिने सम्भावना बढेको देखिन्छ। यता सरकारी पक्षले अहिलेसम्म औपचारिक वार्ता गर्नको लागि कुनै चासो देखाएको छैन। सरकारले सरकारी कर्मचारी सम्मिलित वार्ता टोली गठन गरे पनि केसीले कर्मचारीसँग वार्ता नगर्ने र आफूले सिधै मन्त्री स्तरीय टोलीसँग मात्र वार्ता गर्ने बताउनु भएको छ। केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको उहाँको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। सरकारले बारम्बार केसीले उठाएको मागलाई सहमतिको नाममा झुक्क्याउने र कार्यान्वयन नगर्ने परिपाटीले केसीले 15 पटकसम्म अनसन बस्नु परेको हो। सरकार र केसी पक्षले तत्काल केसीले उठाएको मागको बारेमा ध्यान दिई समस्याको दीर्घकालीन समाधान खोज्न जरुरी छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारका काम कारबाहीको विरोध गर्दै राजधानीमा विरोध प्रदर्शन गरेको छ।
चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर केसीको आन्दोलनमा ऐक्यबद्धता र सरकारको पछिल्लो काम कारबाहीको विरोधमा काङ्ग्रेसका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कार्य समितिले मङ्गलबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै विरोध गरेका थिए। यस्तै उनीहरूले अत्यावश्यक क्षेत्रमा कर बढाएको भन्दै फिर्ता गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। चिकित्सा शिक्षा विधेयकलाई माथेमा कार्यदलको मर्मअनुसार पास गर्न समेत उनीहरूले माग गरेका छन्। काठमाडौँको माइतीघरबाट सुरु गरेको प्रदर्शन नयाँ बानेश्वर पुगी कोण सभामा परिणत भएको थियो। एक हप्ताभित्र सरकार नसचिए काङ्ग्रेसले देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ।
तिमीले झुटो बोले जनताले झुक्याएर काङ्ग्रेसको राजनीति गर्दैन। काङ्ग्रेस जे बोल्छ त्यही गर्छ। त्यसैले काङ्ग्रेस काङ्ग्रेस हो, काङ्ग्रेस जनताको पार्टी हो। हामी फेरि पनि भन्न चाहन्छौँ, काङ्ग्रेस हो क्रान्तिकारी पार्टी हो। क्रान्तिकारी पार्टी, क्रान्तिकारी कार्यकर्ताले जनताको लागि सम्पूर्ण कुर्बान गरेर अगाडि बढ्छ। म ओली तिमीलाई यही भन्न चाहन्छु, तिमी विचार गर, तिमी कमसेकम पनि अझ बढी शासन गर, अझ बढी बढी जनताको सेवा गर। एउटा कुरा म फेरि भन्न चाहन्छु,
काङ्ग्रेसले वर्तमान सरकारलाई ढाल्न केही गर्नै नपर्ने भन्दै चुनाव अघि गरेका आफ्नै बाचाहरू पुरा गर्न नसकेर सरकार ढल्ने दावी गर्नुभयो।
काठमाडौँ प्रहरीले सुन चाँदीका गरगहना सहित नगद चोरी गर्ने 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
राजधानीको नागार्जुन नगरपालिका वडा नम्बर 10 सुइचाटारमा रहेको शम्भु प्रसाद अधिकारीको कोठाबाट विभिन्न प्रकारका सुन चाँदीका गहनाहरू, विभिन्न कागजपत्र, नगद तथा मोबाइल सेट चोरी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा आयुष कार्की, विश्व गुरुङ, सुनिल राउत, भारतीय नागरिक खोकन मलिक र मनोरञ्जन मण्डल रहेका छन्। पक्राउ परेका व्यक्तिहरूको बयानको आधारमा उनीहरूले घरमा कोही नभएको मौका छोपी गरगहना र नगद चोरी गर्ने खुलासा भएको प्रहरीले बताएको छ।
छात्रामाथि अपशब्द प्रयोग गर्ने कानुन मन्त्री शेरबहादुर तामाङको राजीनामा माग गर्दै नेपाल विद्यार्थी सङ्घले प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिएका छन्।
प्रधानमन्त्रीको सरकारी निवास नजिकै पुगेर प्रदर्शन गर्दै कोण सभालाई विद्यार्थी नेताहरूले कानुन मन्त्रीको राजीनामाको माग गरेका हुन्। उनीहरूले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने नेपाली चेलीको अपमान गर्ने कानुन मन्त्री तामाङलाई नहटाएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। उनीहरूले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गरिरहेका र अध्ययन गरी फर्केका छात्राहरूको अस्मितामा आँच आउने गरी मन्त्री तामाङले दिएको अशोभनीय अभिव्यक्तिलाई नेवी सङ्घले गम्भीरतापूर्वक लिएको बताएका छन्। मन्त्री तामाङले काठमाडौँको एक शैक्षिक संस्थाको कार्यक्रममा बङ्गलादेशमा अध्ययनरत नेपाली चेलीहरूले आफ्नो शरीर बेचेर एमबिबिएसको प्रमाणपत्र लिने गरेको बताउनु भएपछि उहाँको चौतर्फी आलोचना भएको छ।
झापाका युवा तथा नागरिक समाजद्वारा डाक्टर गोविन्द केसीले उठाएका मागको तत्काल सम्बोधन हुनुपर्ने माग राख्दै बिर्तामोडमा विरोध प्रदर्शन गरिएको छ।
चिकित्सा क्षेत्रको सुधारको माग राखी अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा झापा युवाहरूले शान्तिपूर्ण विरोधमा उत्रेका हुन्। 15औं अनसनको 25औं दिनसम्म आइपुग्दा पनि सरकारले वार्ताको कुनै पहल नगरेको भन्दै उनीहरूले सरकारले केसीको माग तत्काल पूरा गर्नुपर्ने भन्दै झापाको बिर्तामोडमा विरोध कार्यक्रम आयोजना गरेका हुन्। विरोध कार्यक्रममा गरिबलाई पनि पढ्न दे, माफियामुखी विधेयक खारेज गर, नेकपा सरकार कस्तो श्री 3 जस्तो, I'm with GKC जस्ता नारा र प्लेकार्ड सहित युवाहरू आन्दोलित भएका हुन्।
हाम्रो सरकार कस्तो? श्री 3 जस्तो। I am with GKC. We are with GKC.
25औं दिनसम्म आइपुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। केसीले कर्मचारीसँग वार्ता नगर्ने र आफूले सिधै मन्त्री स्तरीय टोलीसँग मात्र वार्ता गर्ने बताउनु भएको छ। यता देशैभरिका युवाहरू तथा नागरिक समाजका अगुवाहरू केसीको जीवन रक्षा र उहाँले राखेका माग तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिइरहेका छन्। झापाका युवा समाजसेवी सन्तोष घिमिरेका अनुसार केसीका माग पूरा नभएसम्म हरेक दिन केसीको समर्थनमा शान्तिपूर्ण विरोध सभा गर्ने बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गोविन्द केसीको मागमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका दलले फाइदा लिन खोजेको बताउनु भएको छ।
पुष्पलाल स्मृति दिवसका अवसरमा नेपाल कम्युनिस्ट पार्टीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले काङ्ग्रेसले विधेयक दर्ता गरेपछि विरोधको सूचना दर्ता गरेको भन्दै बहसमा उत्रिन पाइने तर जिद्दी र अहङ्कार गरी संसद अवरुद्ध गर्न नपाइने बताउनुभयो। केही मानिसको अनसन र फुर्सदका बेला निकालेको जुलुस देशको सम्पूर्णता नभएको सुनाउँदै उहाँले सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयकमा संशोधनका लागि प्रतिपक्षसँग कुरा गर्न सरकार तयार रहेको भने बताउनुभयो।
एउटा अनसनको मुद्दा बनायो, त्यो अनसन पनि त्यो गर्नुपर्छ, रेकर्ड राखेर कति हो भनेर। त्यो अनसन के मुद्दा, के मामला, के विषय, सिम्पली भन्ने हो भने सहभागिताले आफै चित्र आफै बोल्छ भन्छ नि। सडक तपाईँले हेर्नुभयो भने के मुद्दा भन्ने, के रहेछ विषय अनसनको भन्ने आफै थाहा पाउनुहुन्छ। किसिम किसिमका मान्छेहरू, कोही गेरु वस्त्रमा देखिन्छ, कोही सन्यास रूपमा देखिन्छ, कोही ठाडो चन्दन लागेको छ, कोही तेर्सो चन्दन लागेको छ, कोही माला लागेको छ, कोही रुद्राक्ष, कोही तुलसी, भुसा खाने जस्तो कोही लाग्दैन। अचम्मको।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले लोकतान्त्रिक भन्ने शक्तिले डाक्टर गोविन्द केसीको हत्या गर्न र लासको राजनीति त गर्न चाहेको होइन भन्ने प्रश्न गर्नुभयो। उहाँले गोविन्द केसीको अनसनको बलमा सरकार विरुद्ध आन्दोलन गरेकोमा काङ्ग्रेसको आलोचना पनि गर्नुभयो। उहाँले डाक्टर केसीसँग वार्ता गर्न र आवश्यक परे लचिलो हुन सरकार तयार रहेको स्पष्ट पार्नुभयो।
उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारैमाथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कङ्ग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ।
अध्यक्ष दाहालले हिजोका अधिकृतहरूलाई सडकमा उतार्दै सरकार र नेकपा कमजोर नहुने बरु अझ शक्तिशाली हुने दावी गर्नुभयो।
काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले काङ्ग्रेस सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक हुबहु पारित नभएसम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ।
एक साता लामो युरोप भ्रमणपछि स्वदेश फर्केका काङ्ग्रेस उपसभापति निधिले मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अनसनरत डाक्टर गोविन्द केसीले उठाएका मागलाई सम्बोधन गर्न यसअघिको सरकारले ल्याएको विधेयक हुबहु पारित गर्नुपर्ने बताउनु भएको हो। उहाँले सम्बोधन भइसकेको विषयलाई सरकारले खोतलेर अनावश्यक विवाद सिर्जना गरेको आरोप लगाउनुभयो। नेता निधिले साउन 10 गते पार्टीको बैठक बसेर आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरिने उल्लेख गर्नुभयो। सरकारको रवैया विरुद्ध काङ्ग्रेस सडक र सदन दुवै मोर्चामा उत्रिएको उल्लेख गर्दै उहाँले शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारी हस्तक्षेपको निन्दा गर्नुभयो। सरकारले यस किसिमको दमन र बर्बर प्रवृत्ति बन्द गर्नुपर्ने भन्दै नेता निधिले दमनमा नउत्रिन सरकारलाई चेतावनी दिनुभयो।
आन्दोलन शान्तिपूर्ण रूपमा जारी रहन्छ। हामी आन्दोलन गर्न चाहँदैनौँ। समाधान भइसकेको विषय शेरबहादुरजीको पालामा त समाधान भइसकेको छ नि त। अनसनकारी डाक्टर गोविन्द केसीसँग सरकार राखेर त्यो अरू सरकारवालाहरूसँग पनि त्यस्तै माथेमा आयोग प्रतिवेदनलाई पनि आधार बनाएर सबैलाई मान्य हुने किसिमको एउटा सहमति भइसकेको छ। त्यो समाधान भइसकेको समाधानलाई फेरि खोतलेर सरकारले अधिनायकवादी शैलीबाट अगाडि बढिरहेको छ।
काङ्ग्रेस उपसभापति निधि नेपाली जनसम्पर्क समन्वय समिति युरोपको पोर्चुगलमा आयोजित विस्तारित बैठक तथा कार्यकर्ता भेलामा सहभागी हुन साउन 2 गते प्रस्थान गर्नुभएको थियो। उहाँले आफ्नो भ्रमण कार्यक्रम छोट्याएर मंगलबार स्वदेश फर्किनु भएको हो।
काठमाडौँमा जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा विभागीय टिम आर्मीले विजय सुरुवात गरेको छ।
ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा आर्मीले अर्को विभागीय टिम नेपाल पुलिसलाई 1-0ले पराजित गर्दै आर्मी विजयी भएको हो। आर्मीलाई जिताउन आर्मीकी शर्मिला थापाले विजयी गोल गरिन्। उनले खेल सकिन 8 मिनट मात्र बाँकी रहँदा निर्णायक गोल गरेकी हुन्। प्रतियोगितामा आर्मी र पुलिससँग एपिएफ, काठमाडौँ र रौतहट समावेश छन्। 5 टिम समावेशी प्रतियोगिताको विजेताले 2 लाख, दोस्रो हुने टिमले 1 लाख र तेस्रो हुने टिमले 50,000 रुपैयाँ पाउनेछन्।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली छात्रामाथि विवादित अभिव्यक्ति दिने कानुन मन्त्री शेरबहादुर तामाङद्वारा भावुक हुँदै पदबाट राजीनामा। संविधान बमोजिम संसदले कानुन बनाउने लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री ओलीको आग्रह। आज डाक्टर केसीको 15औं अनसनको 25औं दिन। केसीको स्वास्थ्य गम्भीर अवस्थामा, तर सरकार अझै गम्भीर बनेन। यस वर्षको 36औं छिन्नलता गीत पुरस्कार 2075 अन्तर्गत गीत रचनातर्फ गीतकार ज्ञानेन्द्र गदाललाई प्रदान। वैदेशिक रोजगारका लागि साउदी अरब पुगेर बन्धक बनाइएका 14 नेपाली श्रमिकलाई उद्धार गरी स्वदेश फिर्ता। र उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा विभागीय टिम आर्मीद्वारा विजयी सुरुवात। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।